Hello guys,
Hello, hi, 안녕하세요. 안녕하세요. 안녕하세요.
अहिले चाहिँ हामी फाइनल्ली फिदिमसम्मको यात्रामा हिँडिसक्यौँ।
우린 갑시다.
हाम्रो पाइदल यात्रा हो।
सादुटार हुँदै पौवा हुँदै जानेछौँ हामी।
हामी घुम्दै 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 पाइदल यात्रा। हामी त्यो माथिको यता माथिको डाँडा गएर यता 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 हुँदै त्यो डाँडा हामी सादुटार जाँदैछौँ।
पछि सम्झना आउँछ।
सादुटारदेखि हामी फिदिमसम्म गाडीमा चढी जान्छौँ होला, तर सादुटारसम्म चाहिँ हामी पैदल यात्री एकदमसँगले ब्यागस्याग बोकेर कोसेली सोसेली बोकेर केटाहरू पनि रेडी भइसक्यो, फोटो खिच्दैछ। अन्तिम बिदाई, अन्तिम बिदाईको फोटो खिच्दैछ केटाहरूले।
अन्तिम बिदाको सम्झनाको फोटो।
यो ठाउँ छोड्नु त मन लागेको छैन, तर के गर्नु।
केटाहरू रुनु रुनु खोज्दैछ, तर नरु भनेर म सम्झाउँदैछु होइन। मेरो घर चाहिँ यो हो ल, मेरो घर चाहिँ यो पुरानो घर हो। यो चाहिँ
कस्तो राम्रो आयो।
हामी हिँड्दैछौँ जाँदैछौँ। अहिले चाहिँ हामी सिमकुना भन्ने ठाउँमा आइपुग्यौँ। ठ्याक्कै त्यहाँ माथिदेखि त्यो डाँडादेखि टक्क आएको, यो घरदेखि आएको हामी टक्क यता घुमेर यस्तरी आइसक्यो।
ऊ त्यो माथिबाट आएको हामी भन्नु। ऊ त्यो त्यति मजाले बारी पनि डुलिएन उनीहरू। फिलिपको चाहिँ उयो घर होइन,
हामी चाहिँ फेरि यतादेखि यता कुनाएर यस्तो यस्तो यहाँ छ, हरियाली देखिँदैछ। त्यो पर कसको घर हो
त्यो हाम्रो त्यो कान्छाको ऊ त्यो पदमहरू घर तलको
यो नयाँ?
यहाँ त जस्ता लगाएको रहेछ है।
त्यो हौ, उही ठुलो घर कान्छाको ऊ त्यो अस्ति त्यो बारी खन्दै थिएन, नानी उठेन,
उयो टिन लगाएको त भाइ कस्तो तातिन्छ है।
ए हो र, ए घर पनि अहिले त धेरै धेरै थपिसकेको छ।
उनीहरूकै घर त
अब के गर्नु, गाउँ त म कति रे?
सो गाइस बिरादी ओइ डाँडा देखेन हामी आज यहाँ पुगेर अब भ्लग बनाउँछौँ माथि
हाम्रो यात्रा चाहिँ योसम्म है, अहिलेको यो डाँडासम्म हो।
त्यो चुच्चो डाँडासम्म।
त्यहाँ पुगेर नि भ्लग बन्छ नि, टेन्सन नगर्ने। अब जानु त मन लागेको थिएन नि होइन, के केटा हो
यताको पाहाडहरू देखाइदिनु कस्तो रुन मन लागेको थियो मलाई घर छोडेर जाँदा।
होइन। जस अब एक हप्ता नि कति दिन बस्यो हामी?
5 दिन,
5 दिन। 5 दिन बसेर
5 दिन होइन 4 दिन, आजसम्म मात्रै 5 दिन,
काँडाकुडुक गरेर हड्डीखुड्डी गरेर आन्द्राभुँडी गरेर 4-5 दिन भनौँ न। अलिक बसेको भए अलिकति कामहरू पनि धेरै गरिन्थ्यो कि।
5 दिन
अब बाङ्गा एक्लै छ अनि काम पनि अलिकति गरिराख्यो, अलिकति भन्दा नि सकेसम्म त गरिराखियो।
दुईवटा गोठ बनाएर आयो
दुईवटा गोठ। अब अझै काम त अरू पनि थियो, गाउँमा काम त के हुँदैन र होइन, अनि काम गरिराखियो
बाह्रै मास। मकै गोड्नु पनि थियो तर भ्याइएन आज।
सकेसम्म। अब गरौँ चिजहरू चाहिँ, अब चाहिने चिजहरू चाहिँ गरिराखियो। अब बसेको भए त अरू काम पनि हुन्छ, दाउरा चिर्नु थियो, दाउरा काट्नु थियो, तर पक्कै पनि अर्कोचोटि हामी गर्ने नै छौँ होइन।
चौँठी आइसकेछ भाइहरूको धरानबाट।
हामी उता फेरि हाम्रो प्रोग्राम पनि छ क्या उतातिर होइन जितेन दाइ?
हो सही कुरो।
प्रोग्राम चाहिँ त्यही भएर हाम्रो नभ्याएको हो,
फिल्म पुगेपछि पनि हामी भ्लगर बनाउने छु, भ्लगर भ्लगहरू
अनि त्यही भएर मात्रै हिँडेको हामी, नत्र त कहाँ।
एक महिना बस्ने विचार थिएन।
अन्त वर्षेनी वर्षेनी बसिन्छ नि, तल पुगेर सबै के विषादी मात्रै खानुपर्छ, यता त सबै अर्ग्यानिक ओरिजिनल के,
अर्ग्यानिक मेन्टेन गरेर होइन।
सबै अर्ग्यानिक खानु पाइन्थ्यो, हेल्दी नि भइन्थ्यो। उतो धरानतिर त कहाँ पाउनु नि सबै के अरे ऊ मात्र के विषादी मल हालेको मात्र, अनि त्यसरी कहाँबाट हरियो सागसब्जी पनि सबै मल हालेकै त हुन्छ, त्यसलाई के अर्ग्यानिक भन्नु होइन जितेन दाइ?
हो अनि
कम्ती गाह्रो हुन्छ त। अनि
एउटा आलु पनि अर्ग्यानिक हुँदैन,
एउटा आलु पनि अर्ग्यानिक हुँदैन। अनि
त्यसलाई पनि सुई हानिदिन्छ।
यस्तो छ, हातै गलिसक्यो। हामी धरान फेरि मलाई धरान भन्नु भर्याङ खोला पुलमा आइपुग्यौँ। त्यहाँ माथि देखाएको। ल केटाहरू अहिले अगाडि हिँड्नु। अब चाहिँ अलिअलि उकालो छ अनि ओह्रालो पनि लाग्नुपर्छ।
हाम्रो तर्फबाट बोल्दिनँ रे।
त्यो नि ए अब त ओह्रालो छैन नि, उकालै उकालो मात्र छ। उहाँ माथिदेखि अलिकति तेर्सो छ, तेर्सो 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 अलिअलि उकालो गर्दै तेर्सो तेर्सो
अब उकालो छ लास्टमा ओह्रालो। अब जितेर रुने बेला हुन्छ।
यस्तै छ हाम्रो उकाली ओह्राली गर्दै। हामी गाडीमा पनि जान सक्थ्यौँ, तर आज कामै सकिएन र के,
बिहानको गाडी नै छुटिहाल्यो नि हामी
थोरै काम थियो। अनि फेरि यता बिहान मात्र गाडी पाउँछ क्या, बिहान अब दिउँसो एक बिहान मात्र हुन्छ गाडी।
हान्दै लगाएको। भोलि हामी बेलुका पुग्नुपर्छ धरान।
भोलि हामी जसरी पनि बेलुका पुग्नुपर्ने छ धरान, आज फिदिम बसेर भोलि बिहानको गाडी चढ्नुपर्ने हुन्छ। अनि उकालोमा बोल्नै गाह्रो भयो त हौ।
Oh my God!
आज बिहान गरौँ गरौँ भारी जति चाहिँ अब अलिअलि सामानहरू त त्यो चाहिँ पठाइदिएर हामी चाहिँ हिँड्दै अलिअलि घुम्दै घुम्दै, अब गाडीमा गयो भने त घुम्नु पनि पाउँदैन एक त, अनि त्यहाँदेखि मजा नि आउँदैन, पैसा नि सकिन्छ, अनि पैसा छन् त छ होइन।
एउटा भन्छ के भने भाइको छोडेको खोर्सानीले त्यो खोर्सानी भिजेर
हामी चाहिँ तर त्यहाँ माथि जसरी के अरे माइलो त्यहाँ माथिको सादुटार नघुमी नछोड्ने के, धेरै आइसक्यो। तर अस्ति माघ फागुनमा आउँदा पनि घुम्नै पाएन क्या,
हामी बल्ल बल्ल आएको नि धरानबाट सादुटार नै हेर्नु आएको, अँध्यारो भइसकेको थियो,
जान त गयो तर ढुसीले सबै अँध्यारो भइसकेको थियो, बेलुका पनि भइसकेको थियो।
धुम्म भइसकेको थियो।
त्यही भएर यसपालि चाहिँ हामी जसरी, मौसम पनि बवाल छ क्या, क्लियर छ।
त्यसको फोटो पनि हामी हाल्नेछौँ कस्तो छ।
हिँड्दा हिँड्दै बाटोमा होइन के अरे ऐसेलु भेट्यौँ। यहाँ दाइले खाँदै हुन्छ है। कस्तो भइरहेछ दाइ?
एकदम मिठो यार, गुलियो यार, अङ्गुर जस्तो हुँदो रहेछ। I love you यार।
मैले पनि टिप्दैछु।
टिप्ने मान्छे।
यहाँ टिप्दैछ अहिले। अरे बाफ्रे बाफ रहेछ त, तर खासै धेरै त छैन रहेछ। अब भेटिहाल्यौँ त।
सो गाइज
धेरै धेरै thank you so much दिएकोमा।
हामी खानेछौँ,
हालेलुया।
एकदम भेरी गुड। ल हामी चाहिँ त्यो ठाउँदेखि होइन झरेको, यस्तो घुमेर यहाँसम्म आइपुग्दा कति आधी घन्टामा झऱ्यो होइन,
पनि छैन रहेछ
आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्यो। एकैचोटि त्यहाँदेखि यस्तो सिधा भयो त कति 15 मिनट पनि लाग्थेन होला नि।
बलेर आम्मा झऱ्यो भने उकालै उकालो क्या
कस्तो घुमाइ छ कि घुमाउरो छ। अनि अहिले यो चिलाउनेको शीतलमा यहाँ तल बसिरहेको छौँ।
होइन, खोल्तीतिर अनि यताको झरियो झऱ्यो झऱ्यो फेरि त्यो पनि चढ्यो, फेरि माथि चढ्नु पर्ने
अनि केटाहरू ल पर्दैछ यहाँ। अहिले चाहिँ हामी बसिरहेका छौँ शीतलमा।
होइन, माथि हिँडेरै जाने, त्यहाँदेखि भोलि त्यो बिहान गाडीमा जाने,
गलियो धेरै, हिँड्नु नसकिने रहेछ। हाम्रो ठाउँ यस्तै छ बबाल।
भोलि 12 बजे दिउँसो, 12 बजे त्यस्तैमा।
हाम्रो ठाउँ दामी छ नि। त्यो माथिको चाहिँ देवी थान हो, त्यहाँदेखि त्यो परको वीर
अनि आज गाडी पाउँदैन अरे नि त नि, आज फेरि गइन्छ, फेरि बिहानको मात्रै गाडी पाउँछ अरे क्या।
त्यसो। ल अब हामी माथि रोडमै पुग्नु सक्छ जसरी, तर अहिले अब चाहिँ हामी जसरी नै रोडमै पुगेर मात्र कल गर्छौँ। यहाँ एकछिन बसेर एक कल गर्छौँ रे बोल्छौँ भिडियोमा। ल अहिले चाहिँ हामी फुलपा डाँडा पुग्न लाग्यौँ है गाइज,
मात्र आउँछ
टक्कै एकदमसँगले। अहिले चाहिँ एक डाँडा घुम्नु लागिसक्यो। यो है हाम्रो डाँडा चाहिँ। ल यहाँदेखि आएको हामी त्यस्तरी घुमेर यस्तरी एक फन्कै घुमेर यता आइपुगिसक्यौँ। हामी चाहिँ कता रे फुलपा डाँडा आइपुग्नु लाग्यौँ। फुलपा डाँडा, ल फुलपा डाँडा, अब वासरुम डाँडा पुग्नुपर्छ हामी। के छ केटा?
एकदम रमाइलो लागिरहेछ यस त्यो डाँडाबाट आएको, आधीभन्दा
एकदम I love you.
हामी चाहिँ
धेरै आइसकेछ।
जे होस् हिँड्नु चाहिँ ओभर मन लागिरहेछ, तर के गर्नु ठाउँै छैन।
टक्क यो डाँडाबाट आएको है हामी।
चुप्पै डाँडाबाट आएको
के भयो रे दाइ?
हिँड्नु चाहिँ ओभर मन लागिरहेछ, तर खोइ अब आइपुग्न आँट्यो भन्छ यार। अब घुम्नुपर्छ होला त्यहाँ पनि वरिपरि।
फेरि जाउँ त्यहाँ पुरा पुगेर।
त्यहाँबाट चाहिँ पुरा घाम लागिरहेछ। यहाँतिर हामी हिँडेको ठाउँमा चाहिँ घाम लागेको छैन होइन, अब त्यहाँ माथि घाम लागिसकेको छैन। हामी यो के भन्छ यसलाई,
खै यो डाँडाको नाम के हो? भालखोप, ठुलो भालखोप हो यो।
भालुखोप नै होला हौ,
ऊ चाहिँ हाम्रो माउली हो,
भालुखोपतिर आइछौँ अहिले। अब पुग्न लाग्यौँ, धेरै छ अब एक डेढ घन्टा, एक घन्टालाई जति लाग्छ होला त्यो ठाउँमा पुग्नुको लागि।
हाम्रो आफ्नो मामा, ए हाम्रो आफ्नो मामी भएको
फाइनल्ली अहिले चाहिँ हामी यत्रो बाटो हिँडिसक्यो। त्यहाँ अलिअलि आँखाले मात्र भ्याइँदैछ त्यो डाँडा चाहिँ अरे क्या, क्यामेराले कहाँ भ्याउँछ हौ,
क्यामेराले पनि भ्याएको छैन, भ्याउँछ नि, जुम गर्दा भ्याउँछ त।
अलिअलि देखिन्छ।
अन्त
ल ठिक छ एभ्री वान, हाम्रो भुलुकहरू कस्तो हुँदैछ सबैजनाले माया गरिदिनु होला।
भुलुकहरू कस्तो
Like and subscribe, comment, share, share होइन सेयर गरिदिनु हुन हार्दिक अनुरोध
हस् हस्, I love you.
सिंह सिंह गरिदिनु,
गर्दछौँ। सबैले मन पुऱ्याइदिनु होला हामी कलाकारको भुलुकलाई।
मन पुऱ्याइदिनु होला, धन्यवाद।
ल धेरै धेरै धन्यवाद। ल फाइनली हामी चाहिँ चिसो हावा सर इथुङ डाँडा आइपुगिसक्यौँ। यो चाहिँ इथुङ हो। अब हामी त्यो माथिको डाँडामा पुग्नुपर्ने हुन्छ, धेरै छैन। हामी ठ्याक्कै कुन डाँडाबाट आएको, यो डाँडाबाट आएको, बिचको डाँडाबाट। यो अलिअलि देखिँदैछ, आँखाले पनि भ्याएको छैन। त्यहाँदेखि यस्तो घुमेर आएको है। हामी अहिले हिँड्दैछौँ, पुग्न लाग्यौँ। जस अब त्यहाँको प्लेसहरू हेरौँ कस्तो छ। पहिले त राम्रै थियो, अहिले पनि अवश्य नै हामी विश्वास गर्दछौँ राम्रै छ भनेर होइन। केटाहरू के के गर्छौ?
सही हो, सही हो, हामी विश्वास गर्छौँ।
I love the ससुराली गाउँ।
हामीलाई चाहिँ मौसमले चाहिँ थोरै धोका दिन्छ जस्तो लाग्छ, तर त्यो पनि विश्वास गर्छौँ, हामीलाई धोका दिँदैन होइन।
राम्रै हुन्छ। अनि
पानी परिहाल्यो भने हामी बस्छौँ कि त भिज्दै जान्छौँ
साधु खोलामा साधु टारको त्यो पौडीमा पौडी खेल्नुपर्छ भन।
एकदमसँगले। ल अब हामी एकचोटि डाँडामै भेटौँ है त गाइज।
भिज्छौँ भने एकैचोटि भिज्ने भन्ने,
अब चाहिँ हामी सादुटार पुगिसक्यौँ है। अनि केटाहरूलाई चिप्स पनि किनिसक्यो, डिउसो पनि किनिसक्यो खानुको लागि।
माथि पुगेर खाने हो।
बादल जस्तो अन्त कति भाइरल गरेको हामीले।
उता हेर्नु नि त, यो घर चाहिँ बबाल लाग्छ कि दामी लाग्छ।
हो वा दामी छ, तर टिन चाहिँ अलिक उ भइसकेको छ, डिस्कलर।
पहिले नयाँमा कस्तो दामी थियो कि।
जाउँ ल,
अब हामी यति मात्र सादुटार पुग्नु, बोर्ड तपाईँहरूले देखिसक्नुभयो फाइनली होइन।
अब आधी घन्टामा पुगिहाल्छ।
अब पुगिहाल्छ आधी घन्टामा। ए आधी घन्टामा होइन, मैले के हो, अब 10 मिनट लाग्छ, बस 10 मिनटमा पुगिहाल्छ। म तपाईँहरूलाई देखाइहाल्छु सादुटार कस्तो छ भन्ने कुरा। एकदमसँगले मौसम पनि हामीलाई एकदम बहुत दामीवाला बनाइदिएको छ। ल अब हामी सादुटार पुगौँ। ल सादुटार आइपुग्यो भन्थ्यो त।
ठ्याक्कै सादुटार आइपुग्यो अहिले।
सादुटार त कस्तो नराम्रो क्या, छ्या एकदमसँगले हेर्नु नि, आमामा कस्तो नराम्रो क्या, बाफ रे बाफ।
वाउ, केटीहरू चाहिँ राम्रो रहेछ।
तल एकदमसँगले हेर्नु नि,
मान्छेहरू कस्तो राम्रो राम्रो।
अरे बाफ रे बाफ कस्तो क्या यो त, छ्या
राम्रै छैन
राम्रै छैन रहेछ अहिले त, छ्या। हेर न ल, छ्या कस्तो नराम्रो देखेको क्या होइन, मैले कस्तो नराम्रो देखेको होइन।
कस्तो नराम्रो वाउ, कस्तो नराम्रो वाउ। यस्तो छ अहिले सादुटार।
जितेन दाई कस्तो लाग्यो?
अब केटा बस्नु
ल फाइनली हामी चाहिँ सादुटार आइपुगेका छौँ। त्यहाँबाट पनि बस्ने ठाउँ बनाइसक्यो के हो केटा? त्यहाँबाट पनि बस्ने ठाउँ बनाएको के हो?
पर छ नि, यहीँ बस्छु
ल केटाहरू आइपुग्यो, ल हेलो भनिदियो केटा हो।
हेलो केटा हो,
हेलो अन्याङास्यो।
सादुटार चाहिँ यस्तै छ अहिले।
ल सादुटार फाइनली आइपुग्यो, केटाहरूको मन पनि
ला खै केटा हाम्रो घर कता हो?
ए अहिले भिडियो नगर न क्या, गलेको बेला कस्तो हुन्छ भन्छ।
एकदमसँगले।
यहाँ त आलु रोप्नु
अब चाहिँ सास एकदम खुल्यो है, चिसो हावा सर दामी दामी। उता पर परको
यहाँ पब्लिकले केरा पायो बोक्रेसँग खायो भने जस्तो आउने बित्तिकै भिडियो नगर न भनेको।
केटीहरूले हेर्दैछ कि लास्ट पो लाग्छ मलाई त।
मलाई अझै बनिनु लाग्छ टाइम।
अब हामी जाने चाहिँ यता परबाट है, आउने आएको छैन, जाने कुरा गरिहाल्यो फेरि भन्नु नि। यहाँ परदेखि यता जानुपर्छ।
सादुटार बल्ल आइयो।
ल
ल केटा खिच्यौँ फोटो। आऊ
एकछिन फ्रेस हुने, खाने अनि
आऊ केटा, हेर
ल
फोटो खिच्ने अनि जाने।
यता, हेर्न त पिरा केटा।
ल अहिले चाहिँ टक्क हामी यहाँ केटाहरूले यहीँ खाजासाजा रेडी गरेर त्यहाँबाट हामी यस्तो आएको कि आमामा
केटीहरूसँग फोटो
तलै छैन रहेछ, तर तलै छैन रहेछ।
के देखिँदैन रहेछ त, यहाँ तलबाट आएको खोइ अलिअलि के त देखिँदैन, यो अलिअलि डाँडाबाट आएको हामी है।
यो मात्रै फाल्टो हो क्या, यो चाहिँ मलाई मिठो लाग्छ।
गोलो होइन क्या।
यस्तै छ हाम्रो सादुटार।
चिचुवाल खाइँदैछ है।
यहाँ पर केटीहरू बाफ्रे बाफ फोटो खिच्दैछ।
यहाँ पनि फोटो खिच नि भाइ तिनवटा।
हुन्छ ल, मेरो मलाई झिकौँ।
के छ केटा हो अनि कस्तो अनुभव हो गलिरह,
केटीहरूले हामीलाई हेरिरहेको छ।
गलिरहेछ।
कस्तो गोरो देखेको जितेन दाइलाई त यार
मेरो बेला नगर न, भिडियो चाहिँ गर।
एकदमसँगले। ल अब हामी फोटोसोटो खिच्नुतर्फ लाग्छौँ होइन।
एकदमसँग हाम्रो खाना चाहिँ छिटो भत्ता लाग्यो।
ल एकदम नराम्रो ठाउँमा आइपुगेछौँ हामी।
औ त्यो डाँडामा बसेको हाम्रो
ल फाइनली हामी चाहिँ फोटोसोटो खिचेर टक्कसँगले केटाहरूको
दाइ चाहिँ एक सुत्यो भन।
सादुटार आएर हामी फोटोसोटो खिचेर आए।
दाइ एक निन्द्रा सुत्यो अरे, अनि मलाई आफै दाइले भनेको एक निन्द्रा सुत्यो भन्दैछ है। अनि हामी यहाँ फोटोसोटो एकदमसँगले यहाँ हेर्नु, यस्तो नराम्रो ठाउँमा आएर फोटोसोटो खिचेको छौँ।
मिलाएर भन्दैन यार, दाइले भन्यो भन्छ अनि कहाँ हुन्छ त्यस्तो ब्लग।
ल त्यसो म मिलाएर बुझ्नु त होला तपाईँहरूले पनि होइन। अब हामी पनि लाग्नुपर्छ, फिदिम पुग्नुपर्ने छ हिँड्दै भनेर गफ नलगाउँ, गाडीमा जानुपर्ने हुन्छ। हाम्रो अब यात्रा चाहिँ यहीसम्म हो, धेरै लामो पनि छैन है।
अनि ठाउँहरू त लोकेसनहरू त हेरिसक्नुभयो तपाईँहरूले, यस्तै छ। यस्तो नराम्रो ठाउँमा नआउनु होला। यस्तो यहाँ सबै फेरि बस्नु मन लागिहाल्छ यस्तो नराम्रो ठाउँमा है।
क्यामराम्यान त
त्यही भएर
राम्रो लिएर आएछ।
ल यो यस्तै छ है। फेरि पनि यहाँ तर टिकटक बनाउँदैछ जना जना जिउलासँगै भन्दै।
एकदम राम्रो छ ठाउँ चाहिँ।
ल एभ्री वान, हाम्रो भ्लगहरू कस्तो लाग्यो तपाईँहरूलाई होइन?
पाँचथर आयो भने यो ठाउँ आउन चाहिँ नभुल्नु होला।
पाँचथर आउनु हो भने टक्क रानीटारको टुप्पोमा सादुतार भन्ने ठाउँमा आउन नभुल्नु होला है। अनि यहाँ बोर्डहरू तपाईँलाई देखाइदिनु पर्यो।
आउँदाखेरि चाहिँ जितेन दाईलाई पनि भन्नु होला।
मेन बाटो उसले देखाइसकेको।
बढिया छ है, टक्क लगाएर तपाईँलाई एकदम स्वागत गर्दछ सादुटारले।
तपाईँहरू राम्रो राम्रो जागिरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, अनि हामी पनि जाने सँगै मिलेर खोज्नु।
ल यति भन्दै हाम्रो भ्लगहरू यतिमै टुङ्गाउँछौँ होइन।
सँगै मिलेर खोज्छ।
केटाहरूलाई के भन्नु छ मेरो भ्लगमा?
अब फेरि फिदिम पुगेपछि एकदम फिदिम पुगेपछि भेट्नुपर्छ।
भन्न चाहन्छु, तपाईँ जे पाए त्यही फोटो नखिच्नु होला। हामी कोही बेला नराम्रो ठाउँमा बसिरहेको हुन्छौँ, दायाँ बायाँ पनि हेर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला। यसो फिलिप के रहेछ? फिलिप लगुन होइन, इजी बोय हो।
इजी बोय, इजी बोय।
अनि अस्ति त लगुन जस्तै थियो त।
भाइ।
ल सबैजनालाई बाई बाई केटा, बाई बाई गरिदियो लु, बाई बाई मायालु।
हाम्रो।